Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले हेर्ने भने हामीले ड्रप नै पाएका छौँ है। Continuous for the fifth day बजारले drop दिएको छ है। हाम्रो ओपनिङ डेदेखि हामीले कुरा गर्ने भने लास्ट थर्सडे बजारमा हामीले ड्रप पाएको थियौँ, त्यसपछि सन्डे पनि ड्रप नै भयो, त्यसपछि मन्डे बिदा थियो, ट्युसडे पनि ड्रप नै भयो, हिजो वेनसडे पनि हामीले ड्रप नै पायौँ र आज लास्ट ट्रेडिङ डे पनि हामीले बजारमा ड्रप नै पाएका छौँ। अलमोस्ट 8.4 पोइन्ट्सको चाहिँ आज ओभरअलमा चाहिँ हामीले ड्रप पाएका छौँ है त। सो एकदमै ठुलै ड्रप भनौँ एक हिसाबले, जुन हिसाबको इन्क्रिमेन्ट थियो त्यो टप लेभलमा 62 पोइन्ट्सको इन्क्रिमेन्ट थियो, तर हामीले ड्रप हेर्दै जाँदाखेरि भनेको अलमोस्ट 82 पोइन्ट्सको चाहिँ ड्रप बजारले रिसेन्ट टाइमको हाईबाट फेस गरिसकेको देखिन्छ। भनेको अब रिसेन्ट डेजमा बजारको सेन्टिमेन्ट के छ त होइन, अब एक दिन बढ्ने बित्तिकै त्यो कुराले बजारलाई होइन हामीले हेर्नु हुँदैन, त्यही बढेकै देखेर मात्रै बजारको नेक्स्ट मुभ चाहिँ प्रेडिक्ट गर्नु हुँदैन। यो ठुलो क्यान्डल स्टिक बन्यो, त्यसपछि हाम्रो कुरा के थियो, नेक्स्ट डेको क्यान्डल स्टिक यो माथि सस्टेन होस् र यो क्यान्डललाई पनि डोमिनेट गर्ने यहाँनिर भोल्युम चाहियो र त्यसको ब्रेकआउट चाहियो, त्यसपछि चाहिँ बरु हामीले स्टप लस ट्रेडको लागि जाउँ है, एक्टिभ ट्रेडरहरूले भन्न सकिन्छ। त्यो नहुँदासम्म भनेको बजारको सेन्टिमेन्ट अहिलेको लागि एकदमै साइडवेज मोमेन्टममै छ, बजारले कुनै पनि प्रकारको एग्रेसिभ बुलिस मोमेन्टम चाहिँ देखाइसकेको छैन भनेर हामीले भन्न सकिन्छ। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट बजारकै बारेमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। र यो क्लासेसको लिङ्क चाहिँ अब यो पालिको लागि इन्ड भएको छ भनौँ होइन, अब आजसम्म आज अन्तिम दिन नै भनौँ एक हिसाबले, किनभने भोलिबाटको सेसनहरू भनेको हामी फुल्ली टेक्निकलमै छिरेर कुरा गर्नेछौँ। सो if इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने अब आजसम्म हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। र त्यसको लागि फर्म यहाँनिर छ, हजुरहरूले फर्म भरिसकेपछि पेमेन्ट्सहरूको पनि त्यहीँनिर छ, सबै डिटेल्सहरू यही फर्मबाट हजुरहरूले भर्न मिल्छ। त्यति गरिसकेपछि चाहिँ हजुरहरूले यो नम्बरमा हामीलाई मेसेज गर्न पनि सक्नुहुन्छ है। फर्म भरिसकेपछि फर्दर मोर जुम लिङ्कहरू आएन, क्लासेसमा एड हुनु भएन भने चाहिँ 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो रेगुलर 30 डेजको क्लासेस चाहिँ अफिसियली स्टार्ट भइसकेको छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ कोही भने चाहिँ यो फर्म भरेर हजुरहरूले चाहिँ आफ्नो क्लास चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ र आज बेलुका 7 बजेदेखि 9 बजेको सेसनबाट चाहिँ हजुरहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ है त। हाम्रो क्लासेसमा भनेको फर्स्ट सेसन भनेको स्टक मार्केट, आज के के कुन कुन स्टकमा के के भयो त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्छौँ अनि त्यसपछि बल्ल पढ्न थाल्नेछौँ है त। सो स्टक सँगसँगै हाम्रो क्लासेसमा चाहिँ टेक्निकल एनालाइसिस सँगसँगै स्टकहरूको बारेमा पनि डे टु डे कुरा चाहिँ हुने गर्छ। ल अब हजुरहरूको क्वेरिजहरू के के छ त्यो पनि हामी मेन्सन गरौँला भिडियोको अन्तिममा। अरू केही पनि मेजर क्वेरिजहरू छ भने अब भोलि हाम्रो फ्राइडे सधैँ नै स्टक क्वेरिजहरूको भिडियो आउने गर्छ, कमेन्ट गर्नुहोला र यहाँ लिस्ट भएको क्वेरिजहरू हामी अन्तिममा डिस्कस गर्ने नै छौँ है त। ल बजारको मोमेन्टम के छ त? अब आवरली टाइम फ्रेममा हामीले बजारलाई हेर्ने भने केही पनि मेजर चेन्जेसहरू देखाएको छैन बजारले है। रिसेन्ट टाइममा कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ। अझै यो पटकको मोमेन्टम हेर्ने भने त त्यस्तो गुड सेन्टिमेन्ट छैन, स्टिल पनि बियरिस मोमेन्टम देखिन्छ। 2580को लेभलबाट हामीले सानो होप राख्न सक्छौँ एउटा मोमेन्टमको लागि, अप्पर मोमेन्टम पुस ट्राई गर्न सक्छ, किनभने एकदमै लङ टाइमदेखि है हामीले एकदमै डेली टाइम फ्रेम हेर्ने भने एकदमै लङ टाइम अलमोस्ट 250 to 20 डेजदेखि चाहिँ बजारले यही मोमेन्टम यही लेभलबाट चाहिँ बाउन्स दिइराखेको छ। सो यो लेभलबाट सानोतिनो हामीले बाउन्सहरू एक्सपेक्ट गर्न चाहिँ सकिन्छ, तर त्यो बाउन्सको स्ट्रेन्थ चाहिँ कति बेला थाहा हुन्छ, जब यो लेभलको ब्रेकआउट हुन्छ त्यो बेला थाहा हुन्छ। त्यस्तो नहुन्जेलसम्म अहिलेलाई मिनिमल बाउन्सहरू नै रहेछ बजारको भनेर हामीले भन्न सकिन्छ। अर्को हामीले के देखिराखेको छौँ भनेर डेली टाइम फ्रेममा हेर्नुपर्दा मेजर रेसिस्टेन्स लेभल भनेको 2740कै एरिया छ। अब यो लेभललाई चाहिँ ब्रेक गर्ने हो बजारले भने त्यसपछि हामीले अलिकति होइन गुड एक्सपेक्टेसन्स राखेर गुड बाउन्स आयो बजारमा, अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ यो सेडेड पार्ट हुन सक्छ है भन्ने पर्सपेक्टिभले हामी अगाडि बढ्ने। त्यस्तो नहुँदासम्म भनेको अहिलेको लागि डेली टाइम फ्रेममा पनि कुनै पनि प्रकारको मेजर एकदमै बाई गरिहाल्नुपर्छ है भन्ने खालको नेप्सेलाई हेरेर चाहिँ त्यस्तो इन्डिकेसन देखिएको छैन है। अब इन्डिकेटरमा के छ त? ल इन्डिकेटरको पर्सपेक्टिभ आरएसआई 39को लेभलमा छ भनेको हाम्रो 55को लेभललाई आरएसआईले ब्रेक नै गर्न सकिराखेको छैन भनेको एकदमै त्यस्तो बेस्ट मोमेन्टमहरू स्टिल पनि आरएसआईको मोमेन्टममा हामीले पाइराखेको अवस्था केही पनि छैन है। अर्को कुरा गर्ने भने अनब्यालेन्स भोल्युमको कुरा गरौँ। अनब्यालेन्स भोल्युममा के छ, कम्प्लिट साइडवेज मोमेन्टम, कुनै पनि प्रकारको मेजर एकुमुलेसन देखिँदैन। अब ड्रप भोल्युम छ होइन, ओभरअलमा आज पनि हामीले ट्रेडिङ भोल्युम हेर्ने भने जम्मा 7 अरबको मात्रै ट्रेडिङ भोल्युम आइराखेको अवस्था छ। सो ओभरअलमा ट्रेन्ड एक प्रकारको बियरिस ट्रेन्ड नै जस्तो छ भनेर चाहिँ यहाँ चाहिँ हामीले इन्डिकेसन त्यस्तो देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल्स आएर अलिकति मोमेन्टम पुस ट्राई गर्न खोजिराखेको थियो तर सस्टेन गर्न सकेन। त्यो कारणले गर्दाखेरि नेगेटिभ साइडमै हामीले मोमेन्टम पाइराखेको देखिन्छ। अर्को के छ त अब इन्डिकेसन्सहरूकै कुरा गर्दाखेरि भनेको हामीले हेर्दाखेरि अब बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा हामी धेरै नै तल छौँ, भनेको बाइङ सिग्नल्स यहाँबाट देखिएन। सुपर ट्रेन्डबाट पनि सेलिङ सिग्नलै छ भनेपछि कुनै पनि प्रकारको मेजर बाइङ र सेलिङ डिसिजन चाहिँ अहिलेको लागि देखिँदैन। मार्केट कम्प्लिट साइडवेज मोमेन्टममै छ भनेर रिसेन्ट टाइमको इन्डिकेटरहरूको इन्डिकेसन पनि त्यस्तै छ। ल अब हजुरहरूको स्टक क्वेरिजभन्दा अगाडि आजको मार्केटमा सब इन्डेक्स हेरौँ। आज होटल एन्ड टुरिज्म सेक्टरले बजारलाई लिड गरेको छ, 4.9% इन्क्रिमेन्ट छ। त्यही माथि सोल्टी होटलले त 46 CR trading volume आएर अलमोस्ट 8% इन्क्रिमेन्ट दिएर बन्द भएको देखिन्छ। अर्को ट्रेडिङ सेक्टरमा सानो इन्क्रिमेन्ट छ भने अरू सबैमा ड्रप नै पाएका छौँ हामीले। आज एउटा स्टक घटेको छ, सरी अनचेन्ज पोजिसनमा माउन्टेन इनर्जी है। र सबै स्टकहरूमा आज हामीले ओभरअलमा हेर्ने भने 164 स्टकमा डिक्रिमेन्ट छ भने 82 स्टकमा हामीले इन्क्रिमेन्ट पाएका छौँ। आजको टप 10 स्टकमा के के छन्? OMPL है, हाम्रो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले चाहिँ आज 10% गेन देखेको छ। अनि उपकार लघुवित्तको कुरा गर्ने भने 9%, BHPL, Soaltee hotel है, हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा आज फेरि अलिकति इन्क्रिमेन्ट देखिएको छ। टिआरएसमा 4%, क्रेस्टमा पनि 4%, आत्मनिर्भर 3.66 र UNLBमा 2.82% ओभरअल इन्क्रिमेन्ट छ। टप 10 लुजर्सको कुरा गर्ने भने CRBL 8.65, जोशीमा 7%, GRDBLमा 6, सिन्धुमा 5.6, सप्तकोशीमा 5%, BHDCमा 4.3, मित्सोलुमा 4%, PPLमा 3.56, न्यादीमा 3.54 र RFPLमा 3.48%को हामीले ड्रप आज पाएका छौँ। टप 10 गेनर्सको स्टकहरूमा, सरी टर्नओभरको स्टकहरूमा सोल्टी होटलमा 46 CRको ट्रेडिङ भोल्युम छ, 573को लेभलमा गएर क्लोज भएको छ। रिसेन्ट टाइमको जुन अल टाइम हाई छ त्यसलाई ब्रेक गर्न खोजिराखेको देखिन्छ सोल्टी होटलले। राधीको कुरा गर्ने भने राधीमा के देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा भन्दा 44 CRको ट्रेडिङ भोल्युम छ, UPCLमा 33, NGPLमा 32, SHPCमा 27, क्रेस्टमा 18, LBBLमा 16 करोड, NRNमा 15, BPCL 13 crore र NMICमा 12.5 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। र युनिट ट्रेडेडको हिसाबले हामीले हेर्छौँ भने NGPLमा 8 लाख किता छ, SHLमा 8 लाख, UPCLमा पनि 8 लाख, राधीमा 6,12,000, SHPCमा 4.65, AHPCमा 3.73 र अपीमा पनि 3.55 लाख युनिट चाहिँ आज ट्रेड भएको देखिन्छ है। ल अब केही छ न्युजहरू भने हेरौँ है। प्रिओपन सेसनमा चाहिँ मार्केट बढेको थियो 3 अङ्कले, क्लोजिङमा मजाले घटेरै बन्द भयो। अरू केही पनि छैन है। नेप्से पनि कारोबार रकम दुइटै नै आज घटेको देखिन्छ। ल 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजको आजको बाइङ राम्रै देखिएको रहेछ, इम्प्रेसिभ छ, 12 करोडको बाइङ देखिन्छ आज होइन। ओभरअलमा पर्चेस अमाउन्ट धेरै छ। सानी सेक्युरिटिजमा बाइङ सेलिङ इक्वल छ। ल भिजन 34 नम्बर ब्रोकरमा चाहिँ आज हामीले सेलिङ पायौँ, सो 34लाई हेरौँ। 49मा सिमिलर छ। ल क्यापिटल म्याक्सको पनि बाइङ धेरै रहेछ आज, 62लाई पनि हामी हेरौँ। त्रिशक्तिमा पनि सिमिलरै छ, केही पनि चेन्जेस देखिएन। यता पनि एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17मा अलिकति बाइङ सरी सेलिङ रहेछ है त। ल हामीले 17 नम्बर, 34, 62 र 58लाई एकचोटि ट्राई गरौँ है। ब्रोकरको ट्रेड समरीमा जाउँ। 58ले आज के गरेको छ हेरौँ। ल 58को बाइङ आज केमा रहेछ भन्नुहुन्छ भने 8 करोडको बाइङ रहेछ होइन ओभरअलमा, भनेपछि स्टिल पनि बाइङ धेर छ छनलाई, तर मेजर बाई चाहिँ केले गर्दा आएको रहेछ भन्नुहुन्छ भने एसजिआइसी हाम्रो सानिमा जिआइसी इन्सुरेन्सको चाहिँ प्रमोटर सेयर्स चाहिँ ट्रेड भएको रहेछ 8 करोड रुपियाँको है, त्यसले गर्दा एकदमै धेरै बाइङ देखिएको रहेछ। 34 नम्बर भिजनमा के छ, भिजनले आज एनजिपिएल मजाले बेचेको देखियो है। अर्को 34 नम्बरमा के छ, ओके 34 त यही भयो, 62 है क्यापिटल म्याक्स। क्यापिटल म्याक्समा के छ आज उपकार लघुवित्त किनेको देखिन्छ, बेचेको पनि छ। UMSL 88,000 units किनेको छ, बेचेको धेरै छैन। राधी बेचेको देखिन्छ है क्यापिटल म्याक्सबाट। अर्को 17 नम्बरमा के छ, 17 नम्बरले आज सोल्टी होटलमा अलिकति म्याचिङ गरेको छ, अलमोस्ट 19,000 किता जस्तो बाई छ है। सेलिङमा एनजिपिएल, एलबिबिएल जस्ता स्टकहरू देखिएका छन् है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा पनि हामी डिस्कस गरौँला। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है।
र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँ कमेन्ट गर्नु होला। क्लासेसको लागि अब रजिस्ट्रेसन यो पछि चाहिँ अलिकति मिस आउट हुन्छ तपाईँहरूको। सो आजसम्म चाहिँ if interested हुनुहुन्छ भने क्लासको लागि पनि रजिस्टर गर्न चाहिँ सक्नुहुन्छ। र फर्दर मोर केही बुझ्नु भएन भने हजुरहरूले चाहिँ यहाँ दिएको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न पनि सक्नुहुन्छ, अरू वाट्सएप भाइबरमा मेसेज गरे पनि हुन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. SHL र सिजिएसको analysis please, sound has gone low from before भन्नुभएको छ। अलिकति हाम्रो के भइरहेछ है, त्यही टेक्निकल इस्यु केही समथिङ युट्युबकै ग्लिच हो जस्तो लागिराखेको छ होइन। हामीले रेगुलर युज गर्ने माइक हाम्रो डेस्कटपहरूमा एकदमै ठिक सुनिराखेको छ, तर अर्को डिभाइसमा जाने बित्तिकै अलिकति सानो आवाज आइराखेको रहेछ। होप अब आज चाहिँ हामीले सल्भ गर्ने प्रयास गरेको छौँ, कस्तो हुन्छ कमेन्ट गर्नु होला है। ल सोल्टी होटलको लागि अब तपाईँको अहिलेको कन्डिसन्समा अल टाइम हाई नियर छ, 580को रिजनलाई पनि क्लियरली ब्रेक गर्छ भने you can hold होइन, गरेन भने चाहिँ सेलिङ जोन 1 त्यही हो है। चन्द्रगिरी गुड स्पटमा छ अहिलेको लागि है। ल चार्ट लोड होस् अनि हेरौँ हामीले होइन। चन्द्रगिरी एकदमै राम्रै स्पटमा छ अहिलेको लागि। अब हामीले ओभरअल अब भ्यालु इन्भेस्टिङ वाइज जाने हो भने राम्रै रेटमा छ भनौँ एक हिसाबले। र अब यो स्टकमा चाहिँ हामीले के गर्न सकिन्छ, short term target 885 to 90, अलिकति मिड टर्मको लागि फर्स्ट टार्गेट 1000सम्मको सेट हुन्छ, सेकेन्ड टार्गेट 1120, थर्ड टार्गेट 1300 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji, thank you sir भन्नुभएको छ, you're welcome Shwetaji. I watch regularly your video, so good analysis भन्नुभएको छ, thank you so much है। जिएलबिएसएलको बाई जोन र सेल टार्गेट भनिदिनु प्लिज भन्नुभएको छ। गुराँसमा, गुराँस एकदमै सपोर्टको एरियामा छ होइन। अब 2590 आएर सस्टेन गर्छ भने एड गर्नु, होइन भने तपाईँले 2590को स्टपलस राख्नु, 2770को ब्रेकआउट पछि किनेर 3000देखि 3100सम्मको टार्गेट राख्न सकिन्छ है। एएलबिएसएलको एकुमुलेसन गर्दा कस्तो होला मिड टर्म, thank you भन्नुभएको छ। एएलबिएसएलमा अलिकति कुर्ने कि जस्तो देखाइराखेको छ है चार्टले चाहिँ। अब यो लेभललाई ब्रेक गऱ्यो भन्दा 720 भन्दा तल पाइन्छ नि त हामीले। सो यो लेभलको रियाक्सन कस्तो हुन्छ एक दुई दिन हेर्नु, त्यसपछि चाहिँ तपाईँले राम्रै सस्टेन देख्यो भने 880को टार्गेट वानमा एड गर्न मिल्छ है। रातिमा सेलिङ आएको कि होल्ड गर्दा हुन्छ सर भनिदिनु न भन्नुभएको छ। नर्मल सेलिङ आइराखेको हो, 700को रिजनभन्दा बिलो अलिकति मेजर सेलिङ आएर क्लोजिङ दिन्छ भने बुकिङको लागि हेर्नु, होइन भने 750 to 60को टार्गेट है। सिएचएलको 490को बाई त यो त मैले हिजो पनि मेन्सन गरेको थिएँ है, यो कुराहरू चाहिँ सेम क्वेसन्स छ होइन। अब प्रफिट छ, लङ टर्म नजाने हो भने बुक गर्ने मजाले अर्को स्टकमा हेर्ने होइन, क्यास तपाईँको फ्रिज भएर यही स्टकमा बसेन, यसलाई नै रोकिरहनु परेन। तर होइन म अब त्यति ट्रेड गर्ने मान्छे होइन होइन, ओभरअलमा जम्मा 3.8 मिलियन ट्रेडेबल सेयर छ, अर्को आउँदाखेरि 80 लाख हुन्छ भन्ने पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने राख्ने। तर नर्मल्ली अब म चाहिँ राइट सेयर खाने पक्षमा हुँदिनँ है मोस्ट अफ the केसेसमा चाहिँ। अब कुनै एकदमै गुड कम्पनीमा गुड पोटेन्सियल छ भने हो, होइन भने नर्मल्ली हुँदैन। सिएफसिएल एमपिएफएलको स्टप लस र टार्गेट, ल सिएफसिएलमा सिम्पल छ है फाइनेन्समा त, रिसेन्ट टाइमको यही सपोर्ट स्टप लस भयो, टार्गेट भनेको रिसेन्ट टाइमकै बाउन्स 600 रुपियाँ है। अब एमपिएफएलमा के छ, एमपिएफएलमा पनि सिम्पल छ, 550को स्टप लस छ, 640देखि 80को टार्गेट छ है। एमइएचएलमा इन्ट्री गर्ने बेला भएको हो सर कि अझै वेट गर्ने हो भन्नुभएको छ। अब मार्केटलाई हेर्ने भने त वेट नै भनिराखेको देखिन्छ होइन। अब एमइएचएल 425तिर आएर सस्टेन गर्छ भने एडको लागि सोच्न सकिन्छ है। Thank you sir, क्लासेसको भिडियो डेली आउँछ सर भन्नुभएको छ। यस, क्लासेसको भिडियो डेली नै आउँछ र यो रेकर्डिङ चाहिँ तपाईँहरूलाई 4-5 महिनासम्म हामीले प्रोभाइड गरिदिन्छौँ। इफ तपाईँहरू त्यो ड्राइभबाट डाउनलोड गरेर म लाइफ टाइमै राख्छु भन्नुहुन्छ भने त्यो पनि हजुरहरूले पाउनुहुन्छ है। सो क्लासको लागि त्यो चाहिँ हजुरहरूलाई अब गुड थिङ नै छ भनौँ एक हिसाबले होइन। सर हजुरको साउन्ड धेरै सानो आयो भन्नुभएको छ, अब आज कस्तो हुन्छ एकचोटि भन्नु होला है। एलइसी अब किन्दा कस्तो होला सर भन्नुभएको रहेछ। एलइसीमा हजुरको अहिलेको प्रेजेन्ट कन्डिसन्स नर्मल छ, स्टप लस ट्रेड गर्ने भने ठिकै छ। 190को स्टप लसमा 240देखि 60को टार्गेट छ है। सिएचएल र क्रेस्ट सिएचएलको ल हेरौँ है त, 6 मन्थ्सको हेरिदिउँ हामीले। सिएचएलमा के छ भने 64को 1,15,000 छ। अब यो क्रेस्ट माइक्रो त भर्खरै आएको हो, 70 नम्बरको 10,000 किता छ है। Thank you sir भन्नुभएको छ, you're welcome. सिवाइसिएलको sell target sir please, thank you भन्नुभएको छ, you're welcome. सिवाइसिएल एकदमै लो क्याप स्टक है, एकदमै पोटेन्सियल बोकेको स्टक हो होइन। कुन दिन एकदमै नै गुड बाउन्स आउँछ, यो कसैले एक्सपेक्ट नगरेको बाउन्स आउन पनि सक्छ। अहिलेलाई चाहिँ 1900सम्मको टार्गेट राख्नु मिल्छ सिवाइसिएलमा है। क्रेस्ट र एनएमआइसी यसको दुइटैको हामीले ल एनएमआइसीको हेरौँ है।
ल एनएमआइसीको 6 मन्थ्सको हेर्ने भने 16 नम्बरसम्म छ 14,000 किता है। RMGK study, thank you so much for love reaction. Next demo classes, अब नेक्स्ट डेमो क्लासेस अब यो सेसन हाम्रो यस्तो हुन्छ है, नर्मली हामी 30 दिन भनेर क्लासेस भन्छौँ, एक्सटेन्ड हुँदै हुँदै कहिलेकाहीँ 30 डेज 35 डेज होइन, एउटा क्लास त हाम्रो एक्सटेन्ड हुँदै हुँदै 57 डेजसम्म पनि पुगेको छ होइन। कहिलेकाहीँ 2 महिनै चलिदिन्छ, एकदमै क्लास इन्ट्रेस्टिङ भयो, इन्टरेक्सनहरू एकदमै राम्रो भयो, स्टकमा एकदमै इन्ट्रेस्टेड मान्छे हुनुभयो भने होइन, अब यो क्लासेस नै भन्दा पनि एकदमै इन्टरेक्सन सेसन टाइपले हामी त्यसरी लगिराखेको हुन्छौँ होइन। अब यो चाहिँ नेक्स्ट डेमो क्लासेसको लागि चाहिँ तपाईँले अब हाम्रो अनाउन्समेन्टै कुर्नुपर्छ, फिक्स डेटै छैन अब कहिले खुल्छ टाइपकोमा चाहिँ है। अब रजिस्टर गरेर लिन मन छ भने अहिले नै लिन सक्नुहुन्छ, किनभने केही पनि मिस आउट भइसकेको छैन, डेमो क्लासेस भर्खरै इन भयो, अब रियल क्लासेसहरू चाहिँ स्टार्ट भएको छ है त। र नेपाल दूरसञ्चारको कुरा गर्ने हो लङ टर्मको लागि भने 840 बिल आउँछ भने एकदमै राम्रो है। र डेमो क्लासेस चाहिँ अब नेक्स्ट मन्थको मिडतिर एक्सपेक्ट गर्न सकिन्छ होला। Rai Rudra Singhji, thank you so much for love reactions. मैले एसएडिबिएलमा सब जमिन बेचेर अल इन छु। ओहो, त्यस्तो त गर्ने नै होइन नि, अलिकति होइन डिसिप्लिन नै भएन भन्छु म त एक हिसाबले है ट्रेडरमा। अब केही एकदमै गुड पोटेन्सियल देखेर हाल्नुभएको छ भने ठिकै छ होइन, होइन भने चाहिँ अब सोचौँ है केही कुराहरू। ल एसएडिबिएलको अहिलेको प्रेजेन्ट कन्डिसनमा 380को स्टप लस राख्नु होला तपाईँले, 450को टार्गेट फर्स्ट टार्गेट है। अब 1000को टार्गेट भनेको यो लेभललाई ब्रेक गरोस् है, 480सम्मको त्यो जुन मेन हडल छ त्यसको ब्रेकआउटको भल्युम हेरौँ, त्यसपछि डिटरमाइन गरौँला। तर यसरी ट्रेड गर्दाखेरि चाहिँ 2-4 वर्षभन्दा टिक्न गाह्रो हुन्छ है मार्केटमा। युपिसिएलमा अब कति झरेपछि किन्दा होला भन्नुभएको रहेछ। युपिसिएलमा अब 400तिर आएर सस्टेन गऱ्यो भने राम्रो, 520को टार्गेटमा हेर्न सकिन्छ है। भल्युम लो भयो सर, अलिक बढाउन मिल्दैन भन्नुभएको छ, आज अलिकति ट्राई गरेका छौँ, हेरिदिनु होला है। ल कस्तो आउँछ कमेन्ट गर्नु है। बिएचएलको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल 6 मन्थ्समै जाउँ है त हामी। बिएचएलको होल्डिङ 42सम्म छ है, 7,68,000 युनिट्स 235को रेटमा। Bhupendra Shresthaji, thank you so much for love reactions. BFC र एनजिपिएलको होल्डिङ भन्नुभएको रहेछ। ल बिएफसीकोमा जाउँ है। बिएफसीमा 65को छ, 2,50,000 युनिट्स। एनजिपिएलमा के छ, 38को छ, 433K है। पियर आइपिओको कारोबार कहिलेदेखि हुन्छ सर भन्नुभएको छ, यसको एकचोटि हेर्नै पर्छ, लिस्टिङ डेट नै आएकै छैन होला, आएपछि त हल्ला भइहाल्छ। आइपिओ छ भने मजाले राख्नु न है। सर नबिल 30% ओभर लस छ, अब थप्दा हुन्छ भन्नुभएको छ। अब ट्रेडिङको लागि सर्ट टर्मको लागि होइन मैले एकदमै गुड गेन्स पाउँछु भन्ने पर्सपेक्टिभबाट हो भने नथप्नु। अब होइन मसँग पैसा छ, म प्रफिट पार्किङकै लागि हेरिराखेको छु, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मलाई एकदमै बेटर फन्डामेन्टल भएको ब्याङ्क यही नै लाग्छ, अरू ब्याङ्कभन्दा मलाई यसमै ट्रस्ट छ भन्नुहुन्छ भने you can add है। होइन अब अलिकति ट्रेड गर्न खोजेको हो जस्तो छ भने चाहिँ तपाईँले नगर्दै बेटर होला है त। नाइस भन्नुभएको रहेछ राजेन्द्र महतजी, thank you so much हजुरलाई। क्रेस्ट यसको दुइटैको हामीले हेरिहाल्यौँ, के भन्नुभएको छ, क्रेस्ट 2280मा किनेको भन्नुभएको रहेछ, आज ठिकै होला होइन, अलिअलि इन्क्रिमेन्ट के छ, ल पुग्न सक्छ है, फ्लक्चुएसनमा हेर्नु होला। फ्रेस इन्ट्रीको लागि स्टक सर भन्नुभएको छ, फ्रेस इन्ट्रीको लागि भन्दा नि हामीसँगै भएको, हामीले पनि इन्ट्री लिएको छैन है, रिसेन्टली भयो अलिकति टाइम होइन, रिसेन्टली एउटा स्टक उठाएको छौँ, जे होस् त्यो बाहेक अरू हामीले पनि उठाएको छैनौँ, किनभने ओल्ड स्टकहरू नै गुड पोजिसनमै छ क्या, स्टिल हामी प्रफिटमा भयो भने होल्ड गरौँ है भन्ने खालकै पोजिसनमा छ, त्यही भएर नयाँ स्टक उठाएको छैन। अब चाहिँ हामी पनि नयाँ स्टक वाच गरिराखेको छौँ, किनभने मार्केटले एउटा राम्रो गुड रिट्रेसमेन्ट दिइसकेको छ। सो मेबी नेक्स्ट विक हामी पनि एडिसन्सको लागि सोध्छौँ होला, अब नयाँ स्टकमा चाहिँ हामी पनि आँखा लाएर बसिरहेछौँ है। ल glorify God with your inner beauty, thank you so much for love reaction. एसएचपिसीको broker holding, ल एसएचपिसी अब लङ टर्म जाने हो भन्दा धेरै ठुलो होल्डिङ छ, अहिले पनि लगभग 12-13 लाख किता जस्तो चाहिँ देखिन्छ 45 नम्बर ब्रोकरको होल्डिङ है त। हुर्जाको भयो, एचडिएलको के रहेछ हेरिदिउँ है त। ल एचडिएलको लागि 12,070, सरी 1270सम्मको अस्ति पुगेको रहेछ, तर टार्गेटमा केही पनि चेन्ज छैन, 1240देखि 50कै टार्गेट छ अहिलेको लागि है। ऊर्जा हिमालयन ऊर्जामा त्यही हो, 280को ब्रेकआउट पछि किन्ने कि त 240देखि 45को एरियामा आउँदा राम्रो है। सर डे 3को डेमो क्लासको डाउनलोड लिङ्क अब यो चाहिँ अहिले प्रोभाइड छैन होइन, अब नयाँ क्लासेस हाम्रो रेगुलर टेक्निकल क्लासेस स्टार्ट भइसक्यो। सो डेमो क्लासेसमा जो जसले पार्टिसिपेट गर्नुभएको थियो अब नेक्स्ट डेमो क्लास नै कुर्नुपर्छ है, यदि तपाईँहरू डेमो क्लासेसकै लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने है त। केपिसिएलको ब्रोकर होल्डिङ प्लिज भन्नुभएको रहेछ। केपिसिएलमा के छ, ल, केपिसिएलमा अहिलेको प्रेजेन्ट कन्डिसन्समा नर्मली देखिन्छ, ब्रोकर होल्डिङ भन्नुभएको रहेछ, ब्रोकर होल्डिङतिर लाग्दिउँ न त है। केपिसिएलमा के छ? 58 नम्बरको 85,000 युनिट छ है। सानो भयो साउन्ड सर भन्नुभएको छ। अब आज कमेन्ट गर्नु है, आज अलिक ठुलो बनाएको छौँ, एमएसएचएलको भनिदिनु न भन्नुभएको छ। आज धेरै नै ठुलो हुन नि सक्ला, फेरि कि केही ग्लिच हो कि है, तर हेरौँला, केही छैन। एमएसएचएलमा पनि नर्मल छ है, 880देखि 90को लेभललाई ब्रेक गर्न सक्दैन भने एक्जिट गर्दा हुन्छ। Sudeep Nepalji thank you so much हजुरलाई। हिमालयन ऊर्जाको कुरा गरिहालेँ। एमकेजेसीको एनालाइसिस लस छ दाइ भन्नुभएको छ, लस छ अनि स्टप लस ट्रेड होइन भने फर्दर मोर एडिसन्सको लागि अर्को एकुमुलेसन जोन आउँदैछ, एकुमुलेसन जोन आइसकेपछि हेर्ने, अहिलेलाई चाहिँ चुप्प लागेर बस्दा बेटर हुन सक्छ है फर्दर मोर एडिसनमा। युएलबिएसएलको टार्गेट प्लिज सर भन्नुभएको छ। युएलबिएसएलमा इनिसियल टार्गेट 1 हिट भयो 3390को रिजन माथि सस्टेन, सरी 3440को रिजनभन्दा माथि सस्टेन गर्दैन भने you can exit है। एसटिसीको बाइङ जोन, ओके एसटिसीमा के छ? एसटिसीको अहिलेको लागि बाइङ जोन 1मा छ है, 5000को लेभलतिर भनेको बाइङ जोन 1 हो। चेतन गौतलाजी thank you so much for love reactions. पूर्णबहादुरजीहरूलाई पनि thank you so much for love reactions. Dhanbahadur Raiji thank you so much for love reactions. Prakash गौतमजी हजुरलाई पनि thank you so much. Lamtari Rudraji thank you so much for love reactions. र रेशम खत्रीजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र क्लासेसको लागि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो फर्म भर्न सक्नुहुन्छ हजुरहरूले होइन। र क्लोज ग्रुपको लागि इन्ट्रेस्टेडले यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम गर्नुहोला। र क्लासेसको लागि इन्ट्रेस्टेड हुनेले कल गर्नु है त। Happy trading.